Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2076 साल फागुन महिना 28 गते बुधबार गोरखापत्रमा लोकसेवा आयोग अन्तर्गतको खरिदार समूहको खुला तथा समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन यहाँ प्रकाशन भएको छ र यसमा चाहिँ तपाईँहरूले खरिदार समूहमा विभिन्न पदका लागि तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। यो अनलाइन मार्फत तपाईँहरूले psconline.psc.gov.np मा गएर अनलाइन फर्म भर्नुपर्ने हुन्छ र यसको दस्तुर भने तपाईँहरूलाई एउटा समूहको लागि 300 र त्योभन्दा बढी समूह तपाईँहरूले भर्न चाहनुहुन्छ भने 150 थप हुनेछ। र यसको म्याद भने 2076 साल चैत्र महिना 18 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा तपाईँहरूले भर्न पाउनुहुन्छ भने 2076 चैत्र महिना 25 गते चाहिँ डबल दस्तुरमा अन्तिम डेट रहेको छ। तपाईँहरूलाई यसमा चाहिने शैक्षिक योग्यता भनेको एसएलसी पास रहेको छ। एसएलसी पास गर्नुभएको छ भने तपाईँहरूले जुनसुकै पदमा पनि यहाँ भर्न सक्नुहुनेछ। र जिपिएको अब ग्रेडिङ सिस्टमको भएकोले गर्दाखेरि चाहिँ ग्रेडिङमा चाहिँ तपाईँहरूले जिपिए 2 भन्दा माथि ल्याउनु पर्ने हुन्छ। यसमा एलिजिबल हुनको लागि चाहिँ जिपिए 2 भन्दा माथि हुनुपर्छ। र यसमा कुन कुन कार्यालयहरूमा के के खोलेको छ भनेर म यहाँ अलिअलि भनिदिन्छु। लोकसेवा आयोग धनकुटा कार्यालयमा चाहिँ आन्तरिक प्रतिस्पर्धा तथा खुल्ला महिला, आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र भनेर यहाँ दिएको छ। म आन्तरिक प्रतिस्पर्धाको कुरा गर्दिनँ, यो खुल्लाहरूको मात्रै कुरा गर्छु। अब खुल्लामा चाहिँ तपाईँहरूलाई न्यायबाट 9 जना, त्यस्तै न्याय सरकारी वकिल 1 जना, खुला प्रशासन सामान्य प्रशासन 15 र लेखा समूहबाट 1 गरेर जम्मा 26 वटा खुलेको छ। त्यस्तै महिलाको लागि तपाईँहरूलाई 7 वटा सिट रहेको छ, 3टा न्याय र 4वटा सामान्य प्रशासन गरेर। त्यस्तै आदिवासी जनजातिमा न्यायको लागि 2, सामान्य प्रशासन 4, लेखा 1 गरी जम्मा 7वटा सिट। त्यस्तै मधेसीको लागि न्यायको लागि 1, सामान्य प्रशासन 2 गरी जम्मा 3 सिट रहेको छ। दलितको लागि न्यायमा 1, सामान्य प्रशासन 1 गरी जम्मा 2 सिट रहेको छ। अपाङ्गताको लागि न्याय समूहको 1 सिट रहेको छ। पिछडिएको क्षेत्रमा सामान्य प्रशासनमा एउटा सिट रहेको छ। त्यस्तै इलाम कार्यालयको कुरा गर्दाखेरि खुलामा तपाईँहरूलाई कुल 13वटा सिट रहेको छ। महिलामा 3वटा, आदिवासी जनजातिमा 1, मधेसीमा 2टा र अपाङ्गमा 1 रहेको छ। त्यस्तै खोटाङ कार्यालयको कुरा गर्दाखेरि खुलामा न्यायको 5, सामान्य प्रशासन 9, लेखा 2 गरेर जम्मा 16, महिला अन्तर्गत 4 सिट, त्यस्तै आदिवासी जनजाति अन्तर्गत 4 सिट, मधेसी अन्तर्गत 1, दलित 1, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1 रहेको छ। त्यस्तै जलेश्वरको कुरा गर्दाखेरि खुलामा टोटल 41वटा सिट खुलेको छ। न्याय, सरकारी वकिल, सामान्य प्रशासन, लेखा गरेर। त्यस्तै खुला अन्तर्गत 11वटा सिट रहेको छ। आदिवासी जनजातिमा 11वटा, मधेसीमा 7वटा, दलितको 2टा, अपाङ्गता भएकोको एउटा सिट रहेको छ र पिछडिएको क्षेत्रको चाहिँ एउटा सिट रहेको छ। यो जलेश्वरको कार्यालय रहेको छ। त्यस्तै काठमाडौँको हेर्नुभयो भने खुल्लामा चाहिँ जम्मा 49 सिट, त्यस्तै महिलामा 10, आदिवासी जनजातिमा 10, मधेसीमा 10, दलितमा 3, अपाङ्गमा 3 र पिछडिएको क्षेत्र 2 रहेको छ। त्यस्तै हेटौँडा कार्यालयमा चाहिँ खुल्ला 15, महिला 2, आदिवासी जनजाति 4, मधेसी 4, दलित 2 सिट खुलेको छ। पोखरा कार्यालयको कुरा गर्दाखेरि खुला 23, त्यस्तै महिला 8, आदिवासी जनजाति 6, मधेसी 4, दलित 1, अपाङ्गता 2, पिछडिएको क्षेत्र 1 सिट खुलेको छ। त्यस्तै बागलुङ कार्यालयको कुरा गर्दाखेरि खुलामा 20वटा, महिलामा 7 जना, त्यस्तै आदिवासी जनजातिमा 5 जना, मधेसीमा 3टा र दलितमा 2टा सिट खुलेको छ। त्यस्तै बुटवल कार्यालयको कुरा गर्दाखेरि खुलामा 24, महिलामा 6वटा, आदिवासी जनजाति 6वटा, मधेसी 4, दलित 1, अपाङ्गता 2 सिट खुलेको छ। त्यस्तै दाङ कार्यालयमा चाहिँ खुलामा 23वटा, महिला 8वटा, आदिवासी जनजाति 7, मधेसी 4 र दलित 1 सिट खुलेको छ। सुर्खेत कार्यालयको कुरा गर्दाखेरि खुलामा 19, त्यस्तै महिला 6, आदिवासी जनजाति 5, मधेसी 4, दलित 2, पिछडिएको क्षेत्र 1 खुलेको छ। जुम्ला कार्यालय कुरा गर्दाखेरि खुला 5, महिला 2, आदिवासी जनजाति 1, मधेसी 1, पिछडिएको क्षेत्र 1 सिट रहेको छ। त्यस्तै दिपायल कार्यालय कुरा गर्दाखेरि खुला 23, महिला 6, आदिवासी जनजाति 5, मधेसी 5, दलित 2, पिछडिएको क्षेत्र 1 सिट खुलेको छ। महेन्द्रनगरको कुरा गर्दाखेरि खुलामा 19, महिला 5, आदिवासी जनजाति 5, मधेसी 2, दलित 2, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1 सिट खुलेको छ। र यसको अन्य जानकारी लिँदाखेरि चाहिँ परीक्षाको किसिम तपाईहरुलाई थाहै छ, लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता रहेको छ। केन्द्र भने विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरू रहेको छ। र साथसाथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र भने सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरेर परीक्षा सञ्चालन गरिनेछ। परीक्षा दस्तुरको अघि मैले कुरा गरिसकेँ, एउटा समूहको लागि 300 र थप समूहहरूको लागि चाहिँ 150 तपाईहरुले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट भने तपाईहरुले अनलाइन कनेक्ट आइपिएसबाट गर्न सक्नुहुनेछ अथवा तीनटा ब्याङ्कहरू यहाँ उल्लेखित गरेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइएमई, एनआइसी एसिया, तीनटा मध्ये जहाँ गएर पनि तपाईहरुले पेमेन्ट गर्न सक्नुहुनेछ। र तपाईहरुले यसमा अपलोड गर्नुपर्ने, यदि तपाईहरुले खुल्ला र अन्य समूहको लागि गर्न गइराख्नु भएको छ भने तपाईहरुले अपलोड गर्नुपर्ने भनेको शैक्षिक योग्यता, त्यसै समावेशीमा भरिराख्नु भएको छ भने समावेशी समूह खुल्ने कागजात, त्यस्तै अरू भनेको तपाईहरुले सिग्नेचर, त्यस्तै नागरिकताको प्रमाणपत्र र आफ्नो फोटो रहेको छ। र जुन यहाँ शैक्षिक योग्यताहरू रहेको छ त्यो चाहिँ पिडिएफ फर्मेटमा तपाईहरुले अपलोड गर्नुपर्ने छ भने यो नागरिकताको प्रमाणपत्र चाहिँ अगाडिको भाग स्क्यान गरेर जेपिजी फर्मेट, फोटोको फर्मेटमा अपलोड गर्नुपर्नेछ। र तपाईहरुले अन्तिम मिति भने 2076 चैत्र 18 गते भित्र बुझाउनु भयो भने सिङ्गल दस्तुरमा बुझाउन सक्नुहुनेछ र डबल दस्तुरको म्याद भने 2076 चैत्र 25 गतेसम्म रहेको छ। उमेर हदको कुरा गर्दाखेरि 2076 चैत्र 18 गतेसम्म तपाईहरु 18 वर्ष उमेर पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र महिला तथा अपाङ्गता भएकोको हकमा चाहिँ 40 वर्ष ननागेको हुनु पर्दछ र बहालवाला स्थायी निजामती कर्मचारीहरूको हकमा चाहिँ उमेरको हद भने लाग्ने छैन। त्यस्तै अरू कुरा गर्दाखेरि अब लिखित परीक्षा कार्यक्रमको पनि अलिकति कुरा गरौँ। लिखितमा चाहिँ तपाईहरुको तीनटा पेपर हुनेछ र प्रथम पत्र चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण जुन एमसिक्यूमा रहेको छ त्यो चाहिँ तपाईहरुलाई परीक्षा मिति भने 2077 वैशाख 27 गते दिउँसो दिनको 11 बजे रहेको छ, बिहान 11 बजे रहेको छ। त्यसै द्वितीय चरणको द्वितीय पत्र विज्ञान र गणित 2077 असार 6 गते दिनको 11 बजे र तृतीय पत्र पनि त्यही दिन रहेको छ, 2077 असार 6 गते नै दिउँसो 2 बजे रहेको छ। र अन्य यदि तपाईहरुलाई यसको जानकारी त्यस्तै सिलेबसहरू चाहिएको छ भने psc.gov.np मा गएर हेर्नुहोला, त्यसमा विस्तृत जानकारी रहेको छ। र यो अनलाइन फर्म भर्नुपर्ने भएकोले तपाईहरुले त्यो वेबसाइटमा जानुपर्ने हुन्छ र त्यसमै तपाईहरुले फर्म भर्ने हो अनलाइन मार्फत।
र यसको कक्षाहरू चाहिँ स्मार्ट जिके स्मार्ट एकाडेमीमा सञ्चालन भइरहेको छ। लिन चाहनुहुन्छ भने 9869995445मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यसमा भिजिट गरेर पनि यो खरिदार तयारी गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।